आदरणीय श्रोतावृन्द, आज हामीसँग हुनुहुन्छ नेपाली कम्युनिस्ट पार्टीका युवा नेता गौरी बुढाथोकी। उहाँ चाहिँ दोलखा जिल्ला कालिन्चोक गाउँपालिकाबाट हुनुहुन्छ। त्यसैले उहाँसँग हामीले समसामयिक विषयमा केही कुराकानी गर्दैछौँ। सर्वप्रथम यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
हजुर, धन्यवाद। यति महत्त्व समयमा तपाईँले मलाई जुन समय दिनुभयो, जुन यो मौका दिनुभयो, त्यसको लागि तपाईँको च्यानललाई धेरै धेरै धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
चुनाव सिद्धियो, अब व्यस्त त केमा हुनु, आफ्नो कार्यमा, आफ्नो ड्युटी एकदम अब फर्किनु पर्यो नि त।
आफ्नो ड्युटीमै व्यस्त हुनुहुन्छ।
कुनै छोटो समय छुट्टी लिएर गइएको थियो चुनावको लागि विशेष। अब चुनाव पनि सिद्धियो, आफ्नो ड्युटीतिर निरन्तर छु भन्नुभयो।
अहिले अनि चुनाव पनि सकियो, रासोपाले लगभग 2/3 बहुमत ल्याएर सरकार बनाइसक्यो। तपाईँको आशा अपेक्षाहरू चाहिँ के छन् त सरकारबाट?
एकदम पहिला सुरुमा नवगठित बालेन्द्र शाहको प्रधानमन्त्री नेतृत्वको सरकारलाई मेरो बधाई तथा शुभकामना र रासपाको जति पनि जितेर आउनुभएको मान्यहरू हुनुहुन्छ उहाँहरूलाई पनि बधाई र शुभकामना छ। मेरो यही कुरो चाहिँ तपाईँको किन चाहिँ छ भन्नुहुन्छ भने उहाँहरूले जनताको मन जितेर जनताको अदालतबाट फैसला गरेर झन्डै 2/3 आउनु भएको छ। 1-2 सिट नपुगेको होला, नभए लगभग 2/3 आउनु भएको छ। उहाँहरूले गर्नुहुन्छ। अब
एकदम शक्तिशाली सरकार बन्यो, शक्तिशाली सरकारबाट अब जनताले अपेक्षा त गर्नै पर्यो नि, होइन?
एकदम सोचेको जस्तै सबैले सोचेका थिए अल्पमत आउला, सबैको अल्पमत आउला, ला त भने जनताले एकचोटि बहुमतै दिएर पठाइदिनु भयो। अब के लाग्यो, जनताको जनमागसँग कसै के लाग्दैन
अनि यो नवगठित सरकारले, बालेन नेतृत्वको सरकारले चाहिँ अब उच्च स्तरका हाई प्रोफाइलका नेताहरूलाई पनि अब जेल कोच्न लागिरहेको छ। यो विषयमा तपाईँको धारणा के छ?
होइन। यस्तो छ तपाईँको उच्चको को तलको भुइँ मान्छे भन्ने म चाहिँ बुझ्दिनँ। म चाहिँ सर्वसाधारण सबैलाई एउटैले हेर्छु है। त्यो हेर्दै जाँदाखेरि भोलि गएर मै परेछु भने पनि त्यो त जानु पर्यो नि त। कानुनी दायरामा त कसैलाई छुट छैन, त्यो त गर्नुपर्छ। यो त फेरि हाम्रै पार्टीको एजेन्डा नि भयो नि त। यो त हामीले हिजोदेखि हाम्रोमा सिट नपुग्दादेखि नै, सरकारमा धेरै सङ्ख्या नहुँदादेखि नै उठेका आवाजहरू हुन्। त्यही भएर यो विषयलाई त्यत्रो ठुलो सामूहिक विषय बनाउनु पर्दैन। र अर्को कुरो, नवीन गठन सरकार भर्खर गठन भएको 5-6 दिन भयो। यो 5-6 दिनमा चाहिँ तपाईँको हामीले अहिले भर्खरै वाइ वाइ पनि गर्नु हुँदैन र निराश पनि बनाइदिनु हुँदैन है। फेरि विरोध पनि गरिहाल्ने ठाउँ छैन। भर्खर गठन भएको सरकार हो। सरकार पहिलो दिन अलिकति
आगामी कामहरू हेर्नै बाँकी छ।
बाँकी छ। पहिलो दिनमा अलिकति गठन भएको 24 घन्टामा अलिकति एउटा एक्सन आएको थियो। त्यो एक्सन चाहिँ अलिकति चुक्या हो कि विधिलाई अलिकति नमाने हो कि नभए अहिले ठिक छ। अरू त हुनुपर्छ, क्रमशः जानै पर्छ। यसमा त फेरि त्यसमा हामीलाई विरोध गर्छौँ, भोलि हामी नाराबाजी गर्छौँ, त्यो होइन। हाम्रो त्यो काम हुँदैन।
भोलि तपाईँको अध्यक्ष परे पनि तपाईँ विरोध गर्नुहुन्न,
यो त झन् स्वादको कुरो भइगयो नि। मेरो पार्टीको अध्यक्षले हिजो रोस्टमबाटै त्यहाँ आज पनि रासपाको मान्यहरू फेरि दोहोऱ्याएर आउनु भएको छ नि होइन। उहाँहरूले त ल हामीले त सुनेनौँ, अरूले नसुन्नु होला। रोस्टमभित्र हाउसभित्र हिजो भएका मान्यहरूले त सुन्नु भएको कुरा हो नि त। मेरो अध्यक्षले रोस्टमबाटै विश्वासको मत लिने दिनै मेरो प्रधानमन्त्री भएको, मेरो अध्यक्ष प्रधानमन्त्री भएको बेला प्रशासन निकायलाई, अनुसन्धान निकायलाई जाँच गर्दै जाऊ, बाटोमा प्रचण्ड भन्ने पात्र भेट्यो भने पनि नछोड है भनेर भन्नुभएको त यो त ताजै छ त। यसलाई हाम्रो कमरेडलाई कानुनी कटघरामा गल्ती गर्नुभएको छ भने उहाँ पनि जानुपर्छ, उहाँ पनि जानुपर्छ।
पक्का हो।
200%, त्यो अरूले जस्तो 100% 200%। हामी चाहिँ क्या, किनभने हामी त्यो पार्टीको कार्यकर्ता हो, जुन 17,000 शहीदले रगत बगाएको पार्टी हो। आज झन्डा पनि हाम्रो पार्टीको रगतको झन्डा भन्छौँ हामी, होइन? हजारौँ बेपत्ता योद्धाको पार्टी हो, हजारौँ बेपत्ता शहीदको रगतले बनेका पार्टी हुन्। हिजो जनयुद्धमा हुम्मिँदै गर्दा कति शहीद भएका साथीहरू राज्यको शासकीमा पो बस्नु पाएनन् त। तर ती साथीहरू लडेर मरेर ल्याइदिएको व्यवस्थामा अनि राम्रो काम गरेर पठाएको जनप्रतिनिधिलाई हामीले नराम्रो गरेका छन् भन्ने त कानुनीको दायरामा आउनुपर्छ। र यही मिडिया मार्फत यो सरकारलाई मेरो एउटा अनुरोध छ, 2064 सालदेखि, अझ सुन्नुहोस् है क्लियरली, 2064 सालदेखि नेकपा माओवादी केन्द्रको, अझै सुन्नुहोस्, 2064 सालदेखि नेकपा माओवादी केन्द्रको सङ्घ, प्रदेश, स्थानीय र विभिन्न सरकारी ओहदामा बसेका मेरो पार्टीका पूर्व सांसद, पूर्व मन्त्री, पूर्व वडा अध्यक्ष, पूर्व गाउँपालिका अध्यक्ष, पूर्व जिल्ला विकास समिति प्रमुख यिनका र अहिले बालवालाका पनि फेरि छानबिन अरूको भन्दा अरूको पार्टीको बरु 1-2 दिन ढिलो गरिदिनुहोस्, उहाँहरूलाई रुवाबासी हुन्छ, हामीलाई चाहिँ फेरि खुसी हुन्छ।
2064 साल।
हेर्नुहोस्, हाम्रो त्यही त भन्दैछौँ मजाले, तर विधि र कानुनलाई फलो गरेर गर्नु पऱ्यो है सर।
के तपाईँ आन्दोलन गर्नुहुन्न उसो भए? के हो त विधि र कानुन भनेको त त्यो फेरि सडकमा जान्छौँ भन्ने हो नि।
नाइ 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 नाइ, अनुसन्धान गर्दै गर्दा भेटिनु पर्यो, भेटिनु त पर्यो नि त, प्रमाण भेटिनु पर्यो होइन।
पर्यो।
बिना प्रमाण राजनीतिक प्रतिशोध गरिन्छ भने चाहिँ त्यतिखेर फेरि हामी सुतेर बस्दैनौँ। र मैले अहिले पनि तपाईँको च्यानल मार्फत अझै पनि मैले के भन्दैछु भने, यदि भ्रष्टाचारको कुनै पनि पानामा नेपाली कम्युनिस्ट पार्टीको र पूर्व नेपाली कम्युनिस्ट पार्टी माओवादीको कुनै पनि एउटा कार्यकर्ता नेता भेटिन्छ भने सुरुमा उहाँलाई चाहिँ कारवाही गर्नुहोस्, अरूलाई छोडिदिनुहोस् बरु। हामी त्यो पार्टी हो।
पक्का हो, ग्यारेन्टी हो?
यत्रो सामान्य मिडियाको सामान्य यो लाखौँ देश विदेश बस्ने दाजुभाइदेखि दिदीबहिनीदेखि लिएर संसारले हेर्नुहुन्छ। मेरा हिजो जनयुद्धमा लडेका कमान्डरहरू अहिले विदेशिनु भएको छ कति दाजुभाइहरूले, उहाँले नि हेर्नुहुन्छ नि यो कुरा त हो कि होइन। तपाईँको भरे च्यानललाई कमेन्ट आउँछ। हामी ढुक्कले बोल्छौँ, हामी बिराउँदैनौँ, डराउँदैनौँ, गल्ती गर्दैनौँ र डराउँदैनौँ पनि क्या।
अब यो सरकारले चाहिँ के गरोस् भन्ने लाग्छ त तपाईँलाई?
एकदम यो सरकारले तल भुइँदेखि लिएर माथिसम्मलाई एउटै नीति नियम गर्नु पर्यो। एक त्यो भनेको तल्लो वर्गको कालोबजारी नियन्त्रण गर्नु पर्यो। 1 रुपियाँ लुटे नि लुटेकै हो, 100 रुपियाँ लुटे नि लुटेकै हो, 1 अर्ब लुटे नि लुटेकै हो, यो त मान्नुहुन्छ नि। त्यो भएको कारणले गर्दा मान्छेको दैनिकी जीवनमा आवश्यक पर्ने आधारभूत चिजहरूमा सरकारको अलि तल्लो लेभलमा ध्यान नपुगेको हो कि? गर्दैछन् गर्न त, तर
होइन, यहाँ त कालो बजारी र बिचौलियाहरू त चाहिँ छ्यापछ्याप्ती छन् नि।
एकदम अब हाम्रो शिक्षा मन्त्रीज्यूले के एउटा विधेयक ल्याउनु भएको थियो, 24 घन्टा नबित्दै ब्याक हुनु पर्यो नि भनिसकेपछि यो दुई तिहाईको, लगभग दुई तिहाईको सरकार, यत्रो बलियो सरकार त ब्याक हुनुपर्ने अवस्था रहेछ भने हाम्रो बुढाले त धन्न चलाएको चाहिँ रहेछन्। म चाहिँ यति मान्छु। हेर्नु, स्वास्थ्य र शिक्षामा बिचौलीको हलिमली भइसकेपछि केही कुरा सुध्रिँदैन हजुर। ढुक्क हुनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्। मेरो यो सरकारलाई अनुरोध छ।
अनि शिक्षामा के हुनु पर्यो जस्तो लाग्छ त? जस्तै बोर्डिङ स्कुलमा पढ्ने बच्चा र सरकारी स्कुलमा पढ्ने बच्चाको त शैक्षिक अब स्तर त मिलेको छैन। के छ तपाईँको राय?
हो त्यही त छ त। हिजो हामीले पढेका कालापानी लिपुलेख पनि त्यो किताबमा आउनु पर्यो क्या मेरो हजुर। यो 10 वर्ष जनयुद्ध थलानी कसरी भयो यो पनि किताबमा आउनु पर्यो क्या मेरो हजुर। 2.5 वर्ष राणा शासन कसरी ढालियो भनेर त्यो पनि एउटा खालको किताब लेख्नु पर्यो नि त, कि विद्यार्थीलाई बुझाउनु पर्यो नि त, स्कुलिङ गराइदिनु पर्यो नि त, होइन र? यो त देशभित्र भएको कुरा हो नि।
आज तपाईँ युरोप पढाउनुहुन्छ, अस्ट्रेलिया पढाउनुहुन्छ, यो अमेरिका पढाउनुहुन्छ किताबमा, अनि नेपाली संस्कार नबिर्सेर के बिर्सिन्छ त?
होइन, अहिले त अब खालि भाषाकै कुरा बढी आएको छ। कोरियन भाषा पढ्ने, जापानिज भाषा पढ्ने, हिब्रू भाषा पढ्ने, यस्तो ट्रेन्ड चलिरहेको छ शिक्षामा।
त्यही त भन्दैछु त मैले हजुरलाई, देश कता जाँदैछ, हामी कता जाँदैछौँ। नेपाल रहन्छ रहँदैन, पीडा त्यहाँ हो। नेपाल रहे म रहौँला, नेपालै नरहे म कसरी रहौँला त? पहिला त मेरो देश जोगिनु पर्ला नि त। यो त सत्य हो नि त, होइन? नेपालै नरहे म कसरी रहन्छु? त्यही भएर यो धरतीलाई, यो धरतीमा हरेक चुनौतीहरू आउँछन्, हरेक चुनौतीहरू आउँछन्। त्यो चुनौतीहरूलाई कसरी अगाडि लाने त्यो चाहिँ हुनु पर्यो क्या।
अनि अब तपाईँको पार्टीको योजना के छ? महाधिवेशन गर्ने नगर्ने? तपाईँको पार्टी त एकदम खुम्चिएर सकिने लागिसक्यो,
नाइ नाइ, यो गलत हो। नेपाली कम्युनिस्ट पार्टी कहिले पनि सकिँदैन।
खिएर सानो भइसक्यो।
अनि यता 2/3 सरकार ल्याइदिएको देख्नु भएन? यो एजेन्डा कसको भन्नुहुन्छ तपाईँहरू? यो माहौल कसले बनाइदिया? यो आउने वातावरण कसले बनाइदिया? समानुपातिक कसले गरे? यो संरचना, लोकतन्त्र गणतन्त्रको संरचना कसले बनाइदिया? हामी सिद्ध्या होइनौँ हजुर, हामी ठुलो भएको हो। म बारम्बार भन्छु, हिजो मेरो पार्टीको श्रद्धेय अध्यक्षले हर्क, बालेन, रविलाई बगैँचाका नयाँ फुलहरू हुन्, यिनलाई राम्रोसँग फक्रिन दिनुपर्छ, मलजल गर्नुपर्छ भन्ने पहिलो व्यक्ति को हो त? सत्यलाई त सत्य स्वीकार्नु पर्ला नि त। सधैँ ट्रायल मात्र भनेर हुन्छ त भने म ढाँटेको होइन। म जुन पाए त्यही मिडियामा गएर म माइक देख्ने बित्तिकै बोल्दैन, तपाईँ याद गर्नुहोस् यो कुरा। बोल्ने चलन राम्रो छैन अहिले, एआईको जमाना हो, एउटा बोल्यो अर्को बनाइदिन्छ। चरित्र हत्या गर्नलाई मान्छेले कहाँसम्म प्रयोग गरेका छन्। हामी सामाजिक सञ्जाल त चलाउँछौँ, सामाजिक सञ्जालबाट हामी सुरक्षित कतिको छौँ, यो कुरा नि सरकारले अध्ययन गर्नुपर्छ। हामी हिजो 3.5 घन्टाको मुभी हेर्ने मान्छे, फिल्म हेर्ने मान्छेले आज 3 घन्टा 3 मिनटको टिकटक हेरेर हामी कता जाँदैछौँ त? त्यो त हुनु पर्ला नि त।
उसो भए सबै कुरालाई विश्लेषण गरेर बुझ्नु पर्यो, हेर्नु पर्यो।
एकदम मैले भने मेरो यो सरकारलाई फेरि पनि आग्रह, मेरो सरकारलाई, यो सरकार बालेन सरकारलाई फेरि पनि अनुरोध, शक्तिशाली प्रधानमन्त्रीलाई फेरि पनि अनुरोध, जुन अहिले उहाँहरूले भनेको कामहरू अगाडि बढ्दैछ, हामी अहिले ताली पनि पड्काउँदैनौँ, विरोध पनि गर्दैनौँ, 100 दिन वेट गर्छौँ
ए, पर्खर हेर गर्नुहुन्छ।
हामी। किनभने मान्छे जन्मिने बित्तिकै बोल्दैन नि हजुर, भर्खर जन्मिया हो बिचरा, उहाँहरूलाई सहयोग गर्नुपर्छ। मेरा अग्रज नेताहरूले मेरो सँगै भएको अभिभावक, त्यो हलको सबभन्दा पुरानो अभिभावक नेता मेरो कमरेड प्रचण्ड अध्यक्षले उहाँहरूलाई सिकाउँदै लानुपर्छ। उहाँहरू सिक्ने क्रममा र हुनुहुन्छ, उहाँहरू अलि बाठो हुनुभयो भने आफै फस्नुहुन्छ। फेरि हिजोको राजनीतिक घटनाक्रमहरू पनि हेर्नुहोस्, हामी पनि कुनै समय ठुलै सङ्ख्या लिएर संसदभित्र छिरेको व्यक्ति हो, 9 महिनामा कसरी पहिलोचोटि हाम्रो सरकार गिर्यो त्यो कुरो पनि ध्यानमा राखोस् सरकारले, अहिलेको सरकारले यस्ता चिजहरूदेखि सेफ रहोस् भन्नु खोजेको, फेरि नराम्रो नसोचियोस् यो कुरालाई, सेफ रहियोस् क्या। हिजोको जस्तो शिक्षा मन्त्रीले पहिला लेखिदिनु भयो, 24 घन्टा पछाडि फिर्ता लिइदिनु भयो, त्यो त राम्रो भएन नि। त्यही भएर 7चोटि सोच, एकचोटि गर। विरोध पनि गर्दैनन् कसैले, आन्दोलन पनि कसैले गर्दैन, सबैले चित्त बुझ्छ त किन? मलाई चाहिएको सुशासन हो, मलाई चाहिएको न्याय हो, मलाई चाहिएको स्वास्थ्य हो, मलाई चाहिएको शिक्षा हो, मेरो छोरालाई त्यही चाहिएको, मेरो परिवारलाई त्यही चाहिएको होइन, मेरो सामूहिक सबैलाई यो नेपालमा रहने नेपाली दाजुभाइलाई चाहिएको त्यही हो। र मेरो सरकारलाई अर्को अनुरोध पनि छ।
कस्तो अनुरोध हो?
हिजो चुनावमा जाँदै गर्दा 100 दिनमा विदेशी साथीहरूलाई यता नेपाल फर्काउँछु भन्नुहुन्थ्यो। लो न हजुर, म पनि गाउँ जान ढिलो भइसक्यो, सँगै जाउँला, नेपाल विदेशबाट चाहिँ मान्छे अलिकति चाँडो ल्याइदिनु होला, मेरा साथीहरू पनि सबै परदेशी छन्, सँगै गएर हलो जोत्नु मन लागेको छ मलाई, एकचोटि पुरानो यादहरू फेरि कल्पित गरेर फेरि त्यही पुरानो दिनमा रमाउनु मन लागेको छ। यति चाहिँ मेरो सरकारले सुन्छै सुन्दैन यो कुरा, कि ट्रायल मात्र गर्दै हो कि फेरि यो कुरा, त्यता पनि डर लाग्छ क्या होइन बोलेको कुरा। अनि अर्को कुरा, बालेन सरकारलाई जुन राजनीतिक दलहरूले जुन चुनाव अगाडि घोषणापत्र निकाल्नु भएको थियो, उहाँले सबैलाई चाहिँ एकैचोटि सल्लाह गरेर अगाडि बढाउनुपर्छ भन्नुभयो नि। राम्रोलाई राम्रो भनौँ है, नराम्रो नभनौँ। गर्नु खोज्दैछन्, विरोध नगरौँ, पहिला समर्थन गरौँ। विरोध गर्ने दिन आएछ भने गरौँ, नभए किन त, किन विरोध गर्ने? राम्रो काम गर्ने किन विरोध गर्नु पर्यो? सधैँ जय जयकार हो नि। पब्जीतिर लगानी नगरौँ, स्वास्थ्य र शिक्षामा चाहिँ लगानी गरौँ। मेरो अनुरोध छ यो सरकारलाई।
यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।